बाबा मम्मी त मेरो सानैदेखि म 3 वर्षको हुँदै 3-4 वर्षको उमेरमै बाबा कमाउन भनेर कोइला खानी जानुभएको। उहाँ अहिले बितिसक्नुभएको खबर आइसकेको छ, उहाँ हुनुहुन्न भने मम्मीले हामी कम्तीमा बाबा जानुभएको 3-4 वर्षपछि मम्मीले चाहिँ अर्को बिहे गरिसक्नु भएको छ। उहाँ कान्छा बाबासँगै हुनुहुन्छ सर।
भनेपछि सानैमा बाबा कमाउन जानुभयो, मम्मीले पनि छान्नुभयो भनेपछि सानैदेखि एक्लै दुःख सङ्घर्ष गरेर हुर्किनु भयो।
हजुर, सानैदेखि हामी ठुलो बाकोतिर बसेर त्यस्तै गाउँघरमा अब नोकर राख्ने अनि गोठालो राख्ने चलन थियो पहिले। हामी चाहिँ अर्काकै घरमा गोठालो बसेर एउटा कामदारकै रूपमा बसेर म चाहिँ हुर्केको हो सर।
भनेपछि तपाईँ सानै हुँदा मम्मीले पनि अर्को बिहे गर्नुभयो भन्नुभयो होइन, तपाईँहरूलाई पनि त रहर त थियो होला नि मम्मी बाबाको साथमा खुसी भएर बाँच्ने होइन, धेरै पढ्ने रहरहरू थियो होला। तपाईँको यी रहरहरू सबै सपनाहरू टुटेर गयो होइन?
हजुर सर।
कतिको दुःख लाग्छ त? जस्तै तपाईँहरू त सानोमा मम्मीको आमाको माया चाहिने बेला चाहिँ आमाले चाहिँ छोडेर जानुभयो होइन, त्यो बेलामा कतिको पीडाहरू भयो?
त्यो बेला त एकदमै सानो नै थियौँ पनि त्यति। अब त्यो बेला आफ्नो बाबा आमाको अझ हामीलाई साथ चाहिरहेको हुन्थ्यो जुन बेला सानो उमेरमा। अहिले बरु मनले बुझाउन सकिन्छ, त्यो बेला त कति रोइयो, सानो पनि थियो, त्यति आइडिया पनि थिएन बाबा मम्मीहरू हाम्रो साथमा नहुनु हुँदाखेरि। अनि अब 8-9 वर्षको उमेरको बच्चाले त मजाले क्याच गरिन्छ। अहिले पनि याद छ त्यो उमेरमा भएका हरेक घटनाहरू याद छ। मम्मी बाबा आफ्नो साथमा नभइरहँदा अर्को घरमा बसेर काम गरेर एउटा गोठालो भएर बसिरहँदा त्यहाँको एउटा उहाँहरूले हामीलाई गर्ने व्यवहारहरू, कुटपिटहरू, त्योहरू सम्झी अहिले पनि मेरो माइन्डमा मैले त्यो बिर्सेको छुइनँ। एकदमै पीडा लाग्थ्यो, आफ्नो बाबा आमा भएको भए यस्तो हुन्थेन भनेर लाग्थ्यो त्यो बेला। तर पनि हामीले अब गर्नुपर्ने जुन कामहरू गराउनुहुन्थ्यो कामदारको लागि राखेको त्यो कामहरू हामीले गर्नै पर्थ्यो। रोएर भागेर हामीले त्यो साध्य थिएन र हामीले त्यो उपाय पनि पाउँथ्यौँ र जे गराउनुहुन्थ्यो हामीले त्यही गर्दै हुर्केको हो सर।
जस्तै यति सानै उमेरमा तपाईँहरूलाई होइन छोडेर मम्मीले अर्को बिहे गर्नुपर्ने बाध्यता चाहिँ केही आइपऱ्यो होला, जस्तै बाबाले माया त गर्नुभएको थियो होला होइन, किन एक्कासी तपाईँहरूलाई छोड्नुपर्ने कारण चाहिँ के थियो होला? बाबालाई छोड्नुपर्ने कारण चाहिँ के थियो होला?
कारण त के हुनु र, अब उहाँ पनि एउटा एकल महिला उमेर थियो, उहाँलाई पनि आफ्नो लाइफमा खुसी हुने अधिकार थियो मम्मीलाई पनि। अब बाबा 3-4 वर्षसम्म नआउनु भए पछाडि उहाँले पनि अब सबै पहिला त हेरि नै राख्नु भएको थियो, त्यो टाइमसम्म उहाँले कुटी कोदालो गरेर भए नि हामीलाई पढाउनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो आफ्नो छोरीहरूलाई। अनि त्यति उहाँले त्यो जुन टाइमसम्म सङ्घर्ष गर्नुभयो, अब गाउँ समाजले पनि खासै उहाँलाई सपोर्ट गर्नुहुन्थेन। अनि हाम्रो बाबाको दाजुभाइ पनि हुनुहुन्छ, उहाँहरूले पनि खासै सपोर्ट गर्नुहुन्थेन। त्यही भएर पनि पछि अब के गर्ने बसेर पनि भन्ने हिसाबले पनि उहाँ पछि बिहे गर्नुभएको हो जस्तो मलाई लाग्छ।
जस्तै बाबा बाहिर कमाउन जानुभएपछि बाबाले घर परिवारलाई फोन सम्पर्क गर्ने, घर परिवारलाई हेर्ने त्यस्तो केही गर्नु भएन?
त्यो बेला मोबाइलको सिस्टम थिएन, छन त थियो होला, तर त्यो सानो जुन आइफोन भन्छ अहिले, सानो टुकटुके फोन आएको थियो होला। चिठी पत्र मार्फत एकअर्कालाई खबर पठाउने, त्यो विदेश जानुहुने व्यक्तिहरूले पठाउनुहुन्थ्यो। अनि हाम्रोमा नि फोनको हामीसँग मोबाइल थिएन घरमा। अनि त्यो बेला अब बाबा कता के भनेर खबर पनि खासै आउँथेन, अलिअलि चिठीबाट एकचोटि चाहिँ आएको थियो जस्तो लाग्छ। त्यो भए बाबाको खबर खासै ल्याउनु हुने गाउँघरको कोही कोही उहाँसँगै काम गर्ने अब कोइला खानी जानुहुने दाजुभाइहरूलाई चाहिँ ल्याउनुहुन्थ्यो। कहिले कसो अरूले बोलेको कुरा रियल हो कि रङ हो, अब फोनको सिस्टम थिएन, नत्र त्यसरी खबर आउँथेन। एकचोटि चाहिँ चिठी आएको थियो जस्तो मैले हल्ला सुनेको थिएँ, तर मैले आफ्नै आँखाले देखेको थिइनँ।
जस्तै तपाईँलाई पनि त अहिले पनि त मम्मीको माया त लाग्छ होला नि त होइन, जस्तै मम्मीसँगै भइदिएको भए, मम्मीको साथमा रमाउन पाएको भए भन्ने त्यो रहरहरू त तपाईँको पनि थियो होला नि त होइन?
अहिले पनि मम्मी त जहाँ जानुभए पनि, जस्तो ठाउँमा जानुभए पनि सन्तानको लागि त आमा बाबा त एक मात्रै हुन्छ र हामीले आमालाई चेन्ज गर्छु बाउलाई चेन्ज गर्छु भन्दा त्यो हुँदैन र आफ्नो आमाको माया लाग्छ, अहिले पनि याद आउँछ। कहिले कसो हाम्रो फोन कन्ट्याक्ट हुन्छ, यतै हुनुहुन्छ उहाँहरू पनि, काठमाडौँको ललितपुर जिल्ला लेलेको डाँडा ठाउँ भन्ने ठाउँतिरै उहाँहरू पनि यतै हुनुहुन्छ। उतापट्टिको सानो बाउपट्टिको भाइ छ, उहाँले पढाइराख्नु भएको छ, यतै हुनुहुन्छ। कहिले कसो फोन कन्ट्याक्ट हुन्छ हाम्रो।
जे भए पनि कहिलेकाहीँ आमासँग बोल्न चाहिँ पाउनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ आजभोलि अब जस्तै हुन त उहाँ अरू कसैको भइसक्नुभयो, तर आमा त आफ्नै हो नि त होइन, जस्तै आमालाई त कहिले पनि अर्को आमा भन्न मिल्दैन, आफ्नै आमा हो होइन। जस्तै उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँलाई, जस्तै अब भन्नुपर्छ अब सानैमा छोडेर जानुभयो होइन, अहिले आजभोलि उहाँले भन्ने कुराहरू चाहिँ के छन्?
अहिले अब पहिलाको जसरी त्यो रुने धुने मेरो नानी बाबुहरू कता छन् भन्ने मम्मीलाई पनि त्यो अब किनभने पहिल्यैदेखि बानी परिसक्यो, हामीलाई पनि मम्मी बाबा कता हुनुहुन्छ होला भन्ने त्यसरी चिन्तै गर्नुपर्छ भन्ने त्यो अब छैन, किनभने बानी परिसक्यो नि त। कुनै पनि कुराको स्टार्टिङ पोइन्टमा चाहिँ हामीलाई त्यो दुःख लाग्नु स्वाभाविक हो, तर त्यही कुरा सधैँभरि लाइफमा भइरह्यो र छाप बस्यो भने त्यो चिजको मान्छेलाई खासै डर नहुँदो रहेछ। अहिले याद आउँदाखेरि कहिले कसो बोलिन्छ, नत्र भने के होला कसो होला भनेर पहिलाकै जस्तो रुने, हामीले पनि मम्मी नै चाहिन्छ बाबा नै चाहिन्छ टाइपको नगर्ने, हामी पनि आफै अन्डरस्ट्यान्डिङ हुनुपर्छ, आफ्नो भाग्यमा जे छ मान्छेले त्यही भोग्नुपर्छ, दिएको कुरालाई दैवको लेखाइलाई हामीले स्वीकार्नुपर्छ भन्ने हिसाबले हामी नि सन्तान म पनि गइराखेको छु भने आमाप्रति बाउप्रतिबाट पनि उहाँहरू पनि त्यसरी नै हुनुहुन्छ।
जस्तै तपाईँले त एउटा सानैमा आमा बाबुको माया पाउनु भएन होइन, जस्तै तपाईँले त्यो बेलामा चाहिँ जुन कुराहरू भोग्नुभयो नि, आजभोलि त्यो सम्झिनुहुन्छ ती कुराहरू?
सम्झिन्छु नि, चाडपर्वको समयमा पनि अब आफ्नो फ्यामिलीलाई सम्झिन्छ, मम्मीहरूलाई बाबाहरूको याद आउँछ। यो पलमा पनि उहाँहरूलाई हामीले त्यो सम्झिन्छु भन्ने पलभन्दा पनि स्पेसली चाडपर्वको बेला हामीले आफ्नो फ्यामिलीलाई मिस गरिन्छ। कुनै पनि एउटा रमाइलो भइरहेको माहौल अरूको आफ्नो साथीभाइको देखिरहँदाखेरि आफ्नो त्यो नभइरहँदाखेरि धेरै दुःख लाग्छ अहिले पनि, तर पहिलाकै जति चाहिँ छैन। अब चाहिँ आफ्नो मनलाई बुझाउनुपर्छ भन्ने हिसाबले पनि म आफू आफ्नो मनलाई बुझाउँछु सर।
जस्तै त्यो जुन चाडपर्वको बेलामा आफ्नो बाबा आमा नहुँदाखेरि तपाईँ जुन अर्काको घरमा गोठालो बस्नुहुन्थ्यो होइन, त्यो बेलामा बाबा आमालाई सम्झेर रोएका दिनहरू छन्?
त्यो पल त म सम्झेर पनि म आफैले मुखले बयान गर्न सक्दिनँ, कति रोइयो रोइयो आफ्नै। अब तिमीहरूको आमा बाउ छैन, तिमीहरू अनाथ हो, तिमीहरूलाई कसले पढाउँछ, कसले राम्रो खाना लाउन दिन्छ भनेर त्यस्तो त कति हेपाइ सहियो, कति कुटाइ खाइयो। म मात्र होइन, म जस्तै यो संसारमा यो धरतीमा धेरै आमा बाउविहीनका अनाथ दाजुभाइ दिदीबहिनी मभन्दा मुनिका माथिका हुनुहुन्छ। उनीहरूले हामीले जुन आफ्नो भागमा पर्छ त्यो स्वीकार्य हुनुपर्छ र धेरैले भोग्दै पनि आउनुभएको छ। त्यो पलहरूमा मैले हिजोका दिनमा मैले पनि त्यो क्षणहरू एकदमै भोगेको थिएँ, जुन एउटा गाउँ समाजले हेर्ने दृष्टिकोण, हामीलाई हेप्ने, स्कुलदेखि हरेक ठाउँमा एउटा पाठशालादेखि हरेक ठाउँमा एउटा दुर्गम गाउँमा जन्मेर उदयपुरको एकदमै मेरो चाहिँ दुर्गम ठाउँमै छ। हाम्रो ऊ बेला हाम्रो अझै पनि धानहरू फल्दैन, हाम्रोमा चाहिँ मकै मात्रै फल्छ, बारी मात्रै छ। मकैहरू हामीले रोप्दाखेरि पनि बाँदरहरूलाई खाइसक्ने, वन जङ्गल धेरै छ। अहिले पनि त्यस्तै छ, खासै विकास भएको छैन। अहिले चाहिँ धेरै नै समाजको सोच बदलेको छ। पहिला त धेरै नै एकदमै त्यो गाउँ समाजको सोच अशिक्षित हिसाबको त्यो इन्भाइरोमेन्ट थियो। त्यही इन्भाइरोमेन्टमा हुर्किँदाखेरि त्यो पलमा धेरै दुःखहरू कष्टहरू झेल्नु पर्यो। त्यो पलहरूलाई म अहिले त्यही भएर धेरै मिस गर्दै गर्दिनँ, किनभने आफ्नो मन दुख्छ, त्यसले दुखाउँछ। त्यही भएर खासै मिस गर्न मैले नचाहेर पनि नगरेको हो।
जस्तै ती दिनहरू सम्झ्यो भने तपाईँलाई अहिले पनि आँखाबाट आँसु झर्छन् होला है, जस्तै तपाईँले ती पाएका ती दुःखहरू होइन, ती अरूले दिएको यातनाहरू होइन, त्यो कुराहरू सम्झिँदा अहिले पनि तपाईँलाई एकदम पीडा हुन्छ होला होइन?
हुन्छ नि सर, त्यही भएर म खासै त्यो कुराहरूलाई अब विगत विगत भइसक्यो, अब आफै स्ट्रगल गरेर अघि बढ्नुपर्छ भनेर खासै म मिस गर्ने प्रयास गर्दिनँ।
जस्तै तपाईँलाई ती दिन मध्येको एउटा दुःख सम्झिनु पर्छ जुन अहिले पनि तपाईँलाई पल पल याद आउँछ, त कहिले बिर्सिन्छु भनेर पनि बिर्सिन नसकिने त्यस्तो दुःख हुन्छ नि। जस्तै तपाईँले दुःखसँग चाहिँ धेरै भोग्नुभयो होइन, तर पनि एउटा दुःख कि तपाईँलाई एकदम बार बार याद आइरहने, त्यो कहिले बिर्सिन नसकिने त्यस्तो दुःख चाहिँ के छन्?
मैले त्यो दुःख एउटा मात्रै चाहिँ छैन, धेरै नै छ। तर मैले खास गरी सम्झिनै पर्दाखेरि चाहिँ म जुन घरमा एउटा काका भन्ने साइनो पर्नुहुने व्यक्तिकोमा म एउटा गोठालोको रूपमा बसेको थिएँ, त्यहाँ चाहिँ एकदमै उहाँहरू नबुझ्ने हुनुहुन्छ। ज्वाइँलाई पनि घर ज्वाइँ नै राख्ने, उहाँहरू एउटा आर्थिक रूपले पनि गाउँ समाजमा अलिक उहाँहरू अगाडि नै हुनुहुन्थ्यो पहिल्यैदेखि। धेरै गाईबस्तु पाल्ने अनि त्यसरी गरेर सम्पत्ति जोड्नेमै उहाँहरू पर्नुहुन्थ्यो र उहाँहरूको जे हुकुम, उहाँहरूले गलत कुरै निर्णय गर्नुभयो भने उहाँहरूकै हुकुम चल्थ्यो। र त्यो गाउँमा चाहिँ मलाई एउटा गोठालोको रूपमा मेरो ठुलो बाबाले पठाइदिनु भयो। त्यस पछाडि चाहिँ त्यो गाउँमा चाहिँ मैले साँच्चीकै आफ्नो ठुलो बाबाहरूकोमा बस्दाखेरि भन्दा पनि त्यहाँ चाहिँ धेरै नै दुःख भोगेको थिएँ। एक पल त्यो पल छ जुन एकदमै खसीहरू गाईहरू उहाँहरूले राख्नुहुन्थ्यो, पाल्नुहुन्थ्यो, त्यो सबै हामीले हेर्नु पर्थ्यो। अनि एक दिन चाहिँ पानी पर्यो, जुन बर्खाको बेला हामी गोठालो गएका थियौँ काकी र म, अनि एउटा खसी सबैभन्दा ठुलो एकदमै पावरफुल खसी चाहिँ बेच्दा पनि धेरै महँगोमा जाने प्राइसवाला त्यो खसी चाहिँ हराएको थियो। अनि त्यो नआएको दिन अनि मलाई खोज्न पठाउनु भयो, जङ्गल थियो अनि मलाई डर लाग्थ्यो, बाघ भालु पनि लाग्थ्यो। अनि मैले खोज्न जाँदा फर्केर आएँ डर लागेर, राति डर लाग्यो। अनि फेरि अब चप्पल पनि उहाँहरूले किनिदिनु हुन्थेन, काँडा बिच्ने यताउति, त्यही भएर आधा रातमा खोज्न पठाउनु भयो। अनि एकछिन डरले म खोज्न गएँ, अनि च्यानगारी नै च्यानगारी थियो, तर्साउँथ्यो हजुर।
राति एक्लै जानुभयो?
अनि म डरले फर्केर आएँ, आधी बाटोबाटै जान सकिनँ। अनि त्यस पछाडि खसी ल्याउँदैन भने यसलाई कुट्ने भनेर उहाँहरू चाहिँ सबैजना काका काकी दुईजना, अनि अब दिदी भेना, त्यस पछाडि दाइ भाउजू 5-6 जना 7-8 जना उहाँहरू चाहिँ लौरो लिएर ठ्याक्क मलाई ढोकामा पर्खेर बसिराख्नु भएको रहेछ, यसले ल्याएन भने कुट्नुपर्छ। अनि त्यस पछाडि उहाँहरूले म आए पछाडि एकैचोटि तानेर भित्र लगेर जुन घेरो हाल्नुभयो, अनि मलाई पिट्दा पिट्दै म आफै बेहोस भएको रहेछु।
ओहो,
अनि बिउजिँदाखेरि चाहिँ यस्तो मुखतिर सबै रगतै रगत थियो। उहाँहरूले चाहिँ त्यो एक गाग्रो पानी हालेर मलाई बिउजाइदिनु भएको रहेछ। म त्यसरी बेहोस हुने हिसाबले मलाई त्यो पिट्नु भएको त्यो पल सम्झिँदा चाहिँ एकदमै नराम्रो लाग्छ। र त्यस्तो पलहरू उहाँहरूले एकदमै पशु जस्तै गरी खुकुरी भेटे खुकुरीले नै हानिदिने त्यस्तो पलहरू मैले भोगेको। तर त्यो पलमा अझ एकैचोटि धेरैजनाले मलाई एउटा फुटबल खेल्ने ठाउँमा हामी कति खेलाडीले एउटा बललाई टार्गेट गरे जस्तै गरी मलाई पनि उहाँहरूले घेरो हालेर पिट्नु भएको थियो। त्यो पल सम्झिँदाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ अहिले पनि सर।
बिचरा हेर्दा तपाईँको कुरा सुन्दा पनि तपाईँको आँखाभरि आँसु भइरहेका छन्। बिचरा त्यति धेरै पीडा पाउनु भएको रहेछ है। जिन्दगीमा कहिले सोच्नु भएको थियो यस्तो दिनहरू पनि भोग्नुपर्छ भनेर?
त्यो त म सानै थिएँ, त्यो त सोच्नु त माइन्ड पनि त्यो बेला मेच्योर्ड भएको थिएन।
हजुर, कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
म त्यो बेलामा कति 11-12 वर्षको थिएँ होला, धेरै उमेरको छँदै थिएन।
12 वर्षको उमेरमा पनि त्यस्तो पीडाहरू सहनु पऱ्यो तपाईँले है?
हजुर, अब सानैदेखि हाम्रो बाबा आमा त हामीसँग 3-4 वर्षको उमेरमा बाबा हामीलाई छोडेर जानुभएको भने मम्मी अब 8-9 वर्षदेखि हुनुहुन्न नि त। हाम्रो त बाल्यकाल नै अरूकै घरमा सानैदेखि कामै गरेर हुर्केको, त्यही भएर पनि सानो भन्ने उमेरमा ओहो भन्ने छँदै छैन। सानैदेखि अर्कैकै घरमा बसेको र दुःख पीडाले पहिल्यैदेखि घेरेकै हो सानैदेखि सर।
त्यो पीडा सम्झिँदाखेरि त तपाईँको अहिले पनि आँखाबाट आँसु झर्छन् होला है। तपाईँले त्यस्तो दिनहरू पनि भोग्नुभयो होइन, त्यस्तो पीडाहरू पनि पाउनुभयो होइन।
नराम्रो लाग्छ त्यो पलहरू सम्झिँदाखेरि। अहिले पनि म आफूलाई कति कन्ट्रोल गर्ने कोसिस गर्छु, होइन भने आँखाबाट आँसु आउन खोजिरहेको हुन्छ। मैले आफैले अहिले पनि यहाँहरूले देखिराख्नु भएको छ, म आफैले कन्ट्रोल गरिरहेको हुन्छु, रोएर हुँदैन है, अब बितेको कुरा बितिसक्यो भनेर म आफूलाई कन्ट्रोल गर्ने कोसिस गर्छु सर।
अहिले चाहिँ तपाईँ गाउँ फर्किँदाखेरि त्यहाँसम्म पुग्नुहुन्छ कि पुग्नुहुन्न?
गाउँमा त अहिले त हाम्रो घरै छैन, अनि खासै कन्ट्याक्ट पनि हाम्रो छैन। ठुलो बाहरू त हुनुहुन्छ, अनि ठुलो बाको छोरा दाइ भाउजूहरू नि हुनुहुन्छ। काम त्यस्तो पर्दैन पनि गाउँ जानै पर्छ भन्ने म चाहिँ खासै गाउँमा पनि जाने गर्दिनँ। चाडबाड पनि मेरो यता काठमाडौँतिरै बस्ने गर्छु। अनि जता मनाए नि मनाए नै हो भन्ने हिसाबले पनि म जाँदिनँ। फेरि कोही पनि हुन अब फ्यामिली नै भइदिएको भए चाहिँ जानै पर्छ, अब आइज यस्तो उस्तो भन्ने हुन्थ्यो। अब त्यो पनि नभइरहँदाखेरि पनि आफूलाई पनि खासै जान्छु भन्ने मन वास्ता पनि हुँदैन अहिले चाहिँ। पहिला पहिला चाहिँ लाग्थ्यो।
अब जान पनि मन लाग्दैन होला नि तपाईँलाई, त्यति धेरै पीडाहरू पाउनुभयो नि, त्यति धेरै पीडाहरू भोग्नुभयो होइन, त्यति धेरै दुःख सङ्घर्ष गर्दा पनि आफूले कुटाइ खानु पऱ्यो होइन, धेरै पीडाहरू सहनु पऱ्यो। अब सम्झेर पनि जान मन लाग्दैन त्यो ठाउँमा होइन?
हजुर सर, त्यही मन लाग्दैन। हिजोको उहाँहरूले मलाई दुःख दिनुभएको, यातना दिनुभएको, एउटा अनाथ भनेर हेला गर्नुभएको, जुन पढ्ने टाइममा उहाँहरूले फी नतिरिदिनु भएको, स्कुल नपठाउनु भएको, त्यो पलहरू सम्झिँदाखेरि एउटा बर्खाको झरीको टाइममा एउटै कपडा घाम पानी लाएर बस्नु परेको, फेर्ने कपडाहरू नदिए, त्यो सम्झिँदाखेरि जानु मन लाग्दैन नि सर।
भनेपछि तपाईँले पढ्न पनि पाउनु भएन।
पढ्न त हामीले अब मम्मी हुँदाखेरि चाहिँ स्कुल पठाउनुहुन्थ्यो। 3-4 क्लास पनि हामी पुगेका थिएनौँ मम्मी हुनुहुँदाखेरि, 2 कक्षा 3 कक्षामा पुगेका थियौँ होला। पछि अब मम्मी नभइसके पछाडि चाहिँ हाम्रो स्कुल पनि भाटाभुङ्गा भयो। कति वर्षसम्म त उहाँहरूले हामीलाई ग्यापमै राख्नुभयो। कम्तीमा 9-10 वर्षपछि चाहिँ उहाँहरूले फेरि जिरोबाट 1-2तिर नाम लेखिदिनुहुन्थ्यो। होइन भने पहिला त उहाँहरूले अझ कति वर्षसम्म त स्कुल नै पठाउनु भएको थिएन, सानो हुँदाखेरि त झनै।
जस्तै तपाईँले त धेरै दुःख सङ्घर्षहरू, धेरै पीडाहरू भोग्नुभयो होइन। आखिर तपाईँले भोगेका पीडाहरू, दुःख सङ्घर्षहरू सबैलाई हेर्दाखेरि आखिर जिन्दगी चाहिँ के रहेछ? तपाईँलाई जिन्दगी चाहिँ के लाग्छ?
जिन्दगी मलाई चाहिँ यस्तो लाग्छ, मैले अहिलेसम्म भोग्दै आएको, मैले धेरै सिक्न बाँकी छ अझै धेरै कुराहरू, तर मेरो बाल्यकाललाई मिस गर्दाखेरि अहिलेसम्मको यो मेरो टर्निङ पोइन्टसम्म आइरहँदाखेरि चाहिँ जिन्दगी चाहिँ एउटा आफ्नो भाग्यमा भावीले जे लेखेको छ त्यो हामीले स्वीकार गर्नै पर्दो रहेछ। एउटा जिन्दगी भनेको सङ्घर्ष अनि एउटा कम्प्रोमाइज बाध्यता हो जस्तो लाग्छ। हामीले जे छ त्यो स्वीकार गर्नुपर्छ र हामी जे जस्तो परिस्थिति आए पनि भगवान्ले दिएको एउटा वरदान भनेको एउटा जीवन, त्यसलाई जोगाएर अघि बढ्नुपर्छ। अप्ठ्यारो परिस्थिति आयो भन्दैमा आफूले आफूलाई कहिले पनि म अप्ठ्यारोमा पुगेँ, मेरो कोही छैन, मलाई नराम्रो भयो भनेर आत्महत्या गर्ने, आफ्नो एउटा फुल जस्तो लाइफलाई चाहिँ सिद्ध्याउने त्यो चाहिँ गर्नु हुँदैन। जे जस्तो भए पनि त्यसलाई पार गरेर अघि बढ्नुपर्छ। एउटा जिन्दगी चाहिँ एउटा टर्निङ हो, अर्थात् एउटा सङ्घर्ष हो जस्तो लाग्छ सर।
जस्तै तपाईँको अब पछाडि फर्केर हेर्दाखेरि त्यो दिन जस्तो, त्यो बेलाको दुःख जस्तो त सायद अब कहिले पनि तपाईँको जिन्दगीमा आउँदैन होला र नआओस् पनि होइन?
हजुर, हिजोको दिनमा अब किनभने उमेर जसरी बढ्दै जान्छ, मान्छे जन्मेपछि मृत्यु आए जस्तै गरी अब म बाल्यकालमा म पुग्दिनँ, किनभने म हुर्किसकेँ, म सानो हुँदिनँ र त्यो पल आउँदैन, पक्कै आउँदैन जस्तो मलाई लाग्छ अहिले चाहिँ सर।
हुन्छ, पक्कै पनि तपाईँको दुःख पीडाहरू धेरै छन्, सायद तपाईँको दुःख पीडाहरू सुनाएर कहिले सकिँदैन पनि होला होइन? र यति बेलाको बसमा फेरि तपाईँको एउटा गीत सुन्छौँ है।
हुन्छ सर। आमा तिम्रो दुधको भार तिर्न गाह्रो साह्रै नै अपार, आमा तिर्न गाह्रो साह्रै नै अपार, आमा तिम्रो दुधको भार तिर्न गाह्रो साह्रै नै अपार, आमा तिर्न गाह्रो साह्रै नै अपार। धन्यवाद।
एउटा आमा शब्द जुन एउटा होइन उच्चारण गर्दा नै अलि मन कस्तो अलि भावुक बनाउने शब्द होइन, कतिको मिस गर्नुहुन्छ आमालाई चाहिँ?
मैले आमालाई नै मिस गरेर पनि यो गीतलाई चाहिँ अहिले मैले गुनगुनाएँ, किनभने आमाकै पारिवारिक कुराहरू यहाँले प्रश्न गरिराख्नु हुँदाखेरि मैले आमालाई नै सम्झेर पनि यो गीत गाएको छ।
आमालाई सम्झेर रोएका ती दिनहरू छन्?
मैले यहाँलाई एकदमै त्यो हिजोको दिनहरू सम्झिँदाखेरि सानोदेखि यो उमेरसम्म पुगिरहँदाखेरि धेरै मम्मीलाई सम्झेको छु र सम्झिँदाखेरि अहिले पनि आँसु आउँछ, अहिले पनि रुन्छु, धेरै याद आउँछ सर।
जस्तै जुन बेला तपाईँलाई सानो बेलामा तपाईँलाई जुन यातनाहरू दिए होइन, जुन अब त्यस्तो बाल्यकालमा पनि त्यसरी कुटपिट गर्नुभयो, त्यो बेलामा सबैभन्दा बढी मिस चाहिँ कसलाई गर्नुभयो?
त्यो बेलामा त सानो उमेर थियो, त्यो बेला साथीभाइ पनि हुँदैन, अनि बाल्यकालको उमेरमा पहिला त आफ्नो आमा, त्यस पछाडि आफ्नो बाबा आमालाई नै मिस गरिन्छ सर। त्यो बेला नि मैले आफ्नो बाबा आमालाई नै मिस गर्थेँ।
जस्तै कहिले सोच्नुभयो जस्तै आमाले चाहिँ जति दुःख पीडा भए पनि अर्को बिहे नगरेर हामीलाई हेरेर बसिदिनु भएको भए आज हामीले यति धेरै दुःख पीडाहरू पाइँदैन थियो, यति धेरै पीडाहरू सहनु पर्दैन थियो भन्ने कहिले सोच्नुभयो?
मैले त्यो कल्पना नगरेकै कुराहरू मेरो लाइफमा अहिलेसम्म भइरहेको छ। मैले सोचेको कुराहरू प्राय अहिलेसम्म मैले मेरो लाइफमा पाएको छुइनँ। सायद सङ्घर्ष मेहनत कम भएर हो कि किन मैले सोचेका कुराहरू अहिलेसम्म पाएको छुइनँ। नसोचेकै कुरा मेरो लाइफमा भएको, त्यो त कसैले पनि सायद सोचिँदैन, मैले मात्र होइन। मेरो लाइफमा मेरो ड्याड ममले मलाई सानैमा एउटा छुट्नुपर्ने त्यो बाध्यता आइपरोस् भन्ने कसैले पनि हुँदैन र मलाई पनि थिएन, तर पनि भइदियो। मैले स्वीकार गर्नुपर्छ र स्वीकारेर बाँचिरहेको छु सर।
जस्तै तपाईँको चार बहिनी दिदीबहिनी भन्नुभयो होइन, तपाईँको दिदीहरूले चाहिँ कतिको पीडाहरू भोग्नुभयो? तपाईँले जति दुःखहरू त भोग्नु भएन होला सायद होइन?
मेरो दिदीहरूले चाहिँ अलिक सानै उमेरमै बिहे गर्नुभएको, जेठी दिदीले पनि सानैमा बिहे गर्नुभयो हो। अलिक टाइमसम्म यो एजसम्म म घरमा बस्ने चाहिँ मै नै हो, अनि त्यही भएर मेरो लेभलमा अर्थात् मैले जति एउटा कष्ट झेल्नु पर्यो सानो बाल्यकालमा, त्यो हिसाबले मेरो दिदीबहिनीहरूले दुःख पाउनु भएन सर।
सबैभन्दा अभागी चाहिँ मै रहेछु जस्तो चाहिँ कहिलेकाहीँ फिल गर्नुभयो कि गर्नु भएन?
अभागी त मेरो दिदीबहिनी पनि एक ठाउँ एक हिसाबले उहाँहरू पनि अभागी नै हो, तर उहाँहरू पनि आफ्नो ठाउँमा सङ्घर्ष गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ अलिकति छिटो बिहे मात्र गर्नुभयो, मैले बिहे गरिनँ, फरक त्यति मात्रै हो, तर दुःख चाहिँ उस्तै हो। उहाँहरूले पनि अर्काको घरमा अहिले दुःखै गरेर खाइराख्नु भएको छ। मैले अरूको वेमा हेर्दाखेरि चाहिँ आफ्नो फ्यामिलीभन्दा बाहिरबाट हेर्दाखेरि चाहिँ म अभागी नै रहेछु जस्तो लाग्छ। मभन्दा धेरै अभागीहरू पनि हुनुहुन्छ, तर आफ्नो दुःख आफ्नो पीडा आफैलाई ठुलो लाग्दो रहेछ। आफ्नै दुःख पीडा अरूको दुःख पीडाको अगाडि आफ्नै ठुलो लाग्दो रहेछ। त्यही हिसाबले चाहिँ म धेरै नै अभागी रहेछु जस्तो लाग्छ।
पक्कै पनि तपाईँको दुःख पीडाहरू मैले यहाँभन्दा धेरै अगाडि लान चाहेन, किनकि तपाईँको आँखाभरि आँसु पारिसक्नु भएको छ, तर पनि तपाईँलाई मैले रुवाउने कुनै पनि चाहना छैन होइन। र अब अलिकति रमाइलो कुराहरू पनि गरौँ। जस्तै काठमाडौँ आउनुभएको छ अहिले होइन, जस्तै काठमाडौँ आएर चाहिँ अहिले के दुःख सङ्घर्षलाई कसरी चाहिँ हेरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ म सानोतिनो आफ्नो लाइफ एउटा गुजाराको लागि मैले सानोतिनो काम गर्दैछु सर। यो सुरुमा आउँदाखेरि चाहिँ मैले फर्स्टमा चाहिँ मेरो भेना एउटा कम्पनीको सुपरभाइजर पनि हुनुहुन्थ्यो। मैले सुरुमा आउँदाखेरि चाहिँ मैले ज्यामी कामबाटै स्टार्ट गरेको थिएँ। अहिले पनि मैले सानोतिनो कामै गर्दैछु, जस मैले आफ्नो बेलुका छाक तार्नलाई, दिन छाक तार्नका लागि मैले सानोतिनो काम गर्दैछु सर।
जस्तै तपाईँको अलिकति अब रमाइलो कुराकानी पनि गरौँ होइन। जस्तै अहिले चाहिँ कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म अहिले 23 पुगेर 24मा लागिराखेको छु।
दुःख सङ्घर्ष त धेरै पाउनुभयो, सानैदेखि एक्लै सङ्घर्ष गर्दै आयो भन्नुभयो। अहिले चाहिँ अब आफ्नो दुःख साट्ने, आफ्नो पीडाहरू सुनाउने साथी बनाउनु भएको छ कि छैन?
कस्तो केटा भन्न खोज्नुभएको हो हजुरले?
केटा जस्तै भन्नाले अब जीवनसाथी सोचेर जस्तै अब माया प्रेममा चाहिँ पर्नु भएको छ कि छैन?
ए त्यस्तो छैन सर, म अहिले पनि अनम्यारिडै छु, सिङ्गलै छु। त्यतातिर मैले ध्यान दिइनँ। खोइ म अलिक फरक खालकै छु, म हेर्दा जस्तो छु त्यस्तो अलिकति भित्री रूपमा छुइनँ। बरु मैले फुर्सद पाएँ भने यसो एक्लै बसेर गीतहरू सिकिदिन्छु आनन्दले, किनभने म्युजिकहरू सिक्न पाएको छुइनँ मैले पनि, मेरो हरेक आफ्नै प्रब्लमले गर्दाखेरि पनि। त्यही भएर मैले गीतहरू पहिला पहिलाको हाम्रो अग्रज सिङ्गरहरूको गीतहरूलाई सुनेर सिक्ने प्रयास गर्छु। त्यो केटातिर म आफैले ध्यान नदिएको हो सर।
भनेपछि आजसम्म माया प्रेममा पर्नु भएको छैन।
छैन सर।
उमेर त पुग्यो, किन कहिल्यै अब यसो आफूलाई एउटा दुःखको कुराहरू सुनाउन एउटा साथी बनाऊ अलिकति होइन। अब जस्तै अब सामाजिक सञ्जालतिर हेर्दाखेरि अब हरेक किसिमकाहरू हुन्छन् होइन, जस्तै म पनि अलिकति अब एउटा साथी बनाऊँ भन्ने सोच कहिले आएन?
त्यस्तो त हिजो कामले गर्दाखेरि पनि होला, आफ्नो त्यस्तो इन्भाइरोमेन्टै कहिले आएन सर। मेरो एक त सङ्घर्षको फेस थिएँ हिजो पनि र अहिले पनि म सङ्घर्षको फेसमै छु। हिजो अलिकति धेरै नै थियो होला, अहिले थोरै कम होला, तर म अझै पनि अगाडि बढ्नु छ, अझै पनि धेरै कुराहरू सिक्नु नै छ। त्यस्तो खालको मेरो वातावरण पनि आएन, त्यही भएर पनि माइन्ड पनि त्यता गएन र अहिले पनि छैन सर।
अब सोच चाहिँ के बनाउनु भएको छ, अब आगामी दिनमा कसरी अगाडि बढ्ने, अब के गरेर अगाडि बढ्ने सोच बनाउनु भएको छ?
मैले अब जिन्दगीको आज के हुन्छ भोलि के हुन्छ भर हुँदैन। हामीले अब ठ्याक्कै आज प्लान गरिरहँदाखेरि भोलि त्यो पुरा नहुन पनि सक्छ र हामीले प्लान नगरेको कुरा भोलि पुरा पनि हुनसक्छ। मैले चाहिँ कुनै पनि प्लान गरेको छुइनँ, मैले बस एउटा म्युजिकलाई माया गरेको छु। म्युजिकमा मैले एउटा साथ सपोर्ट गर्ने मान्छेहरू पाएँ, एउटा साथ सपोर्ट गर्ने सबैले माया गरिदिनु भयो भने मलाई म्युजिकमै अघि बढ्ने मेरो इच्छा छ, होइन भने अरू त्यस्तरी त मेरो केही प्लान छैन सर।
हुन्छ, पक्कै पनि यति बेलाको बसाइमा फेरि तपाईँको एउटा अर्को गीत सुनौँ है।
हुन्छ सर। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद।
गीतहरू सुन्दाखेरि पनि जस्तै आफ्नै पीडाहरू समेटेको गीतहरू जस्तै बढी मनपर्छ होला तपाईँलाई होइन? जस्तै कुनै गीतहरू पनि आफ्नै लागि गाइदिएको हो कि जस्तो लाग्छ होला होइन?
हजुर सर, आफ्नो लाइफमा कतिपय गीतहरू मिल्न जान्छ। एउटा गीत सङ्गीत बनाउनु हुने सर्जक स्रष्टालाई एउटा पशुपन्छीदेखि मानिससम्मको लाइफको घटना, एउटा जीवनयापनलाई मेल खाने खालकै शब्दहरूले उहाँहरूले छनौट गरेर बनाउनुहुन्छ। मेरो पनि जीवनमा मिल्छ त्यस्तो गीतहरू थुप्रै छन्, जुन अहिले मैले गुनगुनाएको गीतहरूले पनि मेरो लाइफमा मेल खाइरहेको छ सर।
जस्तै तपाईँ त सानैदेखि एउटा दुःख सङ्घर्ष गरेर अहिले यो स्थानसम्म आइपुग्नु भएको छ होइन? जस्तै अब तपाईँले एउटा लाइफ पार्टनरको रूपमा चुज गर्न पर्दाखेरि चाहिँ तपाईँको लाइफमा चाहिँ कस्तो व्यक्ति आयो भने चाहिँ तपाईँलाई सहज हुन्छ, तपाईँले चाहने व्यक्ति चाहिँ कस्ता हुन्?
यहाँले त्यहाँसम्मको प्रश्न यहाँले राखिहाल्नुभयो। अब मैले यसको उत्तर दिइरहँदाखेरि चाहिँ मैले अब जीवनमा भोलि गएर अब कस्तो खालको भाग्यमा त के छ थाहा छैन, मेरो आफ्नो सोचमा चाहिँ मलाई चाहिँ आजभोलि अब जाँड खाँदैन, रक्सी नखाने, चुरोट नखाने चाहियो भन्दाखेरि त्यस्तो पाइँदैन होइन। सो आजभोलि लेडिज मान्छेहरूले पनि ड्रिङ्क स्मोक गर्नुहुन्छ। म त चाह्यो भने अझ ड्रिङ्क स्मोक नै नगर्ने मान्छे मेरो भाग्यमा परोस् भन्ने चाहन्छु, तर त्यो पर्दैन। आफ्नो भाग्यमा भोलि गएर जे पर्छ त्यही स्वीकार गर्नुपर्छ। म पनि त्यसमै रहन्छु सर।
तपाईँ पनि त राईको छोरी, राईमा त यो अनिवार्य खानै पर्छ भन्ने जुन चलन छ नि त, तपाईँले चाहिँ कतिको दिनुहुन्छ?
अब हाम्रो अझै पनि बिहेहरू हुँदाखेरि त हाम्रो जात रक्सीले नै गर्नुहुन्छ रितहरू। मैले त्यति जान्दिनँ हाम्रो रितको बारेमा, तर मलाई चाहिँ किनभने इम्पोर्टेन्ट खासै लाग्दैन। म खानै पर्छ अनि लगाउनै पर्छ, त्यो खानै पर्छ भन्ने जस्तो लाग्दैन। अरूले खान मन गर्नेले खानुहुन्छ, मैले चाहिँ मन पराउँदिनँ, म खाँदिनँ भन्ने हिसाबले लिन्छु।
ए भनेपछि जे नि तपाईँ राई भए पनि तपाईँले चल्दैन।
हजुर, म चाहिँ खाँदिनँ, पहिल्यैदेखि मेरो त्यस्तो खाने बानी छैन। म प्रायः मन पर्दैन, एक त मलाई ड्रिङ्क पनि मन पर्दैन, स्मोक पनि मन नपर्ने पहिल्यैदेखि, र भोलिका दिनमा नि मनै नपर्ने हुँ भन्ने म चाहन्छु, किनभने त्यो आवश्यक चिज होइन नि त। एउटा शरीरलाई चाहिने, हामी खाना नखाँदा पो भोकै मरिन्छ, जाँड रक्सी चुरोट नखाँदाखेरि त हामी जिउँदो रहन सक्छौँ नि त।
जस्तै तपाईँहरूकोमा यो चलनै छ अरे नि त, जस्तै केटी माग्न जाँदा छोरी माग्न जाँदा नै रक्सी बोकेर जानुपर्छ भन्ने चलन छ अरे नि त, यो कतिको सत्यता यो कुरा?
पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो होला, अहिले चाहिँ अब यतिकै रक्सी नै नबोकी गएर पनि त माग्न त सकिन्छ नि त। बोलीले मात्रै पनि अरू पनि कुनै खानाकै लागि अन्य चिजहरू पनि हुन्छ, त्यो पनि बोकेर जान सकिन्छ। तर अब खाने छ भने फ्यामिलीमा लगिदिनुपर्छ भन्ने हिसाबले कसैले लगेर त्यो छोरी चेली माग्न जानुहुन्छ भने त्यो आफ्नो ठाउँमा छ, होइन भने लानै पर्छ भन्ने अहिले हाम्रो गाउँ समाजमा पनि त्यस्तो पहिला जस्तो अन्धविश्वास छैन सर।
जस्तै अब तपाईँ नै एक हिसाबले अब उमेर तपाईँको पनि अब परिपक्व भइसक्यो होइन? जस्तै अब चाहिँ आफूलाई बुझ्ने मन मिल्ने पायो भने चाहिँ अब घरजम जोड्ने मन विचार चाहिँ कतिको छ तपाईँको?
मलाई घरजमतिर अहिले मेरो ध्यान छैन एक त, अब भोलिको दिनमा के हुन्छ त्यसरी नै स्वीकार गर्छु। अहिलेलाई चाहिँ मैले घरजम बनाउँछु भन्ने मैले त्यस्तो प्लान गरेको छुइनँ सर।
हुन्छ, पक्कै पनि हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ र अन्तिममा हामी तपाईँको छुट्नु अगाडि एउटा गीत सुनौँ, त्यसपछि छुट्यौँला है।
हुन्छ सर। बोल्दैछु कान्छी बोल्दा बोल्दै बोली नै रोकिन्छ कि, बोल्दैछु कान्छी बोल्दा बोल्दै बोली नै रोकिन्छ कि, कतै अरूले मिठो बोल्दा अन्तै मन जान्छ कि, कतै अरूले मिठो बोल्दा अन्तै मन जान्छ कि, ए कान्छी मिग्ला जुङ झलल, तिम्रै त हो नि यो मेरो जीवन माया नमार्नु ल, हो तिम्रै त हो नि यो मेरो जीवन माया नमार्नु ल। धन्यवाद।
साह्रै नै मिठो गीत गाउनुभयो। जस्तै आजको दिनसम्म आइपुग्दाखेरि होइन, सबैभन्दा धेरै मिस गर्ने चाहिँ तपाईँले कसलाई?
मैले धेरै मिस गर्ने भनेको आफ्नो परिवारलाई नै हो। सानैदेखि आफ्नो फ्यामिली सँगसँगै बस्न पाएन, त्यसको महत्त्व पनि छ। एक त आफूलाई आफूसँगै नहुँदाखेरि, सँगै भएको भए अब यहीँ हुनुहुन्छ, मैले एउटा कुनै पनि कुराहरू सेयर गर्नु पर्यो, दुःख सुख जे भए पनि यहीँ हुनुहुन्छ, मम ड्याड टाइपको हुन्थ्यो, दिदी बहिनी हुनुहुन्छ भने अब उहाँहरू पहिल्यैदेखि साथमा हुनुहुन्न। अनि एक नम्बरमा त उहाँहरूलाई नै याद गर्छु, मिस गर्छु उहाँहरूलाई नै सर।
जस्तै जुन दिन हिजो तपाईँलाई आफ्नो आमाले छाडेर जानुभयो अरे, त्यो दिन तपाईँलाई पनि सँगै लगिदिनु भएको भए आज तपाईँको भविष्यमा ती दिन दुःख पीडाहरू त तपाईँले भोग्नु पर्दैन थियो होला नि होइन?
मम्मी, अब मम्मीले हामीलाई लानुभएको भए त बेग्लै हुन्थ्यो होला, धेरै दुःख उहाँलाई हुन्थ्यो होला। अलिकति सुरुवाती चरणमा सासानो बच्चाहरूलाई लिएर जाँदा कहाँ जाने के गर्ने, एउटा उहाँहरू बिहे गरिसक्नु भए पछाडि गाउँमा आउनुहुन्थेन, उहाँहरू सहरै धरानतिर कतातिर आउनुभएको थियो। उहाँहरू बिहे कान्छा बाबासँग बिहे गर्नुभए पछाडि उहाँहरू चाहिँ गाउँमा बस्नुभएको छैन। त्यही भएर सहर बजारमा उहाँले हामीलाई लिएर आउनु हुँदाखेरि उहाँलाई धेरै गाह्रो हुन्थ्यो होला, त्यही भएर पनि हामीलाई ल्याउनु भएन होला। अनि त्यो टाइममा फेरि हाम्रो दाजुभाइ छैन, हामी चार बहिनी मात्र छोरी छोरी, त्यही भएर पनि अलिक गाह्रो हुन्छ मलाई लगेर यत्रो छोरीहरूलाई के गर्ने भनेर पनि उहाँले लानु भएन होला। र हामीलाई लानुभएको भए हामीलाई त धेरै सजिलो भइहाल्थ्यो नि।